सो हे गाइस, चल्छ ब्लगमा तपाईँलाई स्वागत छ। अनि फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म जङ्गल आएको थिएँ बारीमा, आफ्नै बारीमा। सो बारीमा आएर पनि किन आएको भने यहाँ नआएको धेरै भएको थियो, 4-5 महिना जति भएको थियो सायद, त्यति पनि भयो होला। अनि सो बारीलाई एकचोटि भिजिट गरेर जाऊँ भनेर आएको, हेरिवरी अब गइसकेको छु। घाँस चाहिँ ओभर चोरी हुने क्या यहाँ, सो चोर भेट्छ कि भनेर आएको, भेटेन। सो अहिले चाहिँ म घर फर्किँदैछु। अनि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला है त। तपाईँहरूमा सँगै जङ्गल पुरा हेर्दै जान्छ।
औँलारी फुल फुल्यो नि भिडमा, भइदिए हजुरलाई दिन्थे शिरमा।
दामी ठाउँ, वाउ। सो अहिले चाहिँ म आइसकेको छु यहाँ माथि डाँडामा। सो यहाँ चाहिँ एकदमै बाल हावा चलिरहेको छ भन्दै हावा चाहिँ आइरहेछ तलबाट, तलतिर एकदम दामी हावा चलिरहेछ है त। अह एकदम दामी ठाउँ हो क्या यो चाहिँ। बेला बेला हामी परबाट घाँस लिएर आएर यहाँ टक्क बस्यौँ है, अनि टक्क बसेर पुरा चिसो हावा खाने क्या। मजै बेग्लै थियो, मजै बेग्लै थियो कि साथी। टक्क यहाँबाट नजारा पनि टक्क हेर्दै क्या, हो टक्क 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 पुरा गाउँ देखिन्छ यहाँबाट चाहिँ टक्क। यो बेला ठिक्क काफल पनि हुँदैन, पहिला पहिला त ठिक्क काफलहरू बोट्नु त पुरा हुन्थ्यो। अघि गएर जङ्गलमा गएर काफलको बोट हेरेर गएँ, यहाँ पनि छ, यहाँ पनि पहिला काफलको बोट अनि यो चाहिँ काफलको बोट हो, पुरा हुन्थ्यो काफल। अहिले त छैन हौ, काफलै खानु पाइँदैन जस्तो छ। पानी पनि पर्नु आँटिसक्यो, गाडाङ गुडुङ गर्दैछ यताबाट। कहिले राम्रो दिन भएन यार, एकछिन एकछिन हुन्छ राम्रो दिन, एकछिनमा हुँदैन। यस्तै चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तै चलिरहेको छ। पानी पर्नु खोज्छ, पानी पर्दैन, फेरि पानी पर्दैन होइन, पर्छ तर एकछिन पर्छ फेरि रोकिन्छ, फेरि पर्छ, जिस्काउँछ क्या मोराले। So thanks for watching, यहाँसम्म हेरिदिनु भयो भिडियो। अरू भिडियो हेर्नुको लागि बादमा इन्तजार गर्नु होला। धन्यवाद।